नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको विशेष श्रृङ्खलामा पनि मैले जन्मदेखि मृत्युसम्म गर्न नहुने र गर्न पर्ने, लिन नहुने र दिन नहुने चिज आज विशेष गरेर मैले कुम्भ राशिको लागि लिएर उपस्थित। कान खोलेर सुन्नुहोला, 100वटा कुराभन्दा बढी टिप्सहरू रहेका छन्। रातो किताब अनुसार अत्यन्तै चमत्कारी टिप्स। तपाईँको भाग्य सुतेको छ, भाग्य खुलेको छैन, भाग्य सुतिरहेको छ, सङ्घर्ष गर्नुभयो, दुःख कष्ट भय रोग ऋण शत्रु विभिन्न समस्याको भोग गरिरहनु भएको छ भने महाशक्तिशाली टिप्स एक मिनटमा तपाईँको सुतेको भाग्य खोल्न सक्नुहुन्छ र भाग्य जागृत हुन सक्छ। रातारात तपाईँको धनी र पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। आज यही विषयलाई लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आज हामीले कुम्भ राशिका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भनेदेखि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र देश विदेश संसारको कुनै कुनै कुना ठाउँबाट तपाईँले हाम्रो वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमो या बोटिममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, आज हामीले विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूलाई जन्मदेखि मृत्युसम्म लिन नहुने, दिन नहुने, गर्न हुने र गर्न नहुने कामहरू र सफलताका लागि र समृद्धिका लागि, लग्जरी लाइफका लागि गर्नै पर्ने टिप्सहरू लिएको छु। सबैजनाले भिडियो एकदमै महत्त्वपूर्ण छ, लाइक सेयर कमेन्ट गर्नुहोला। यदि हामीले कुम्भ राशिलाई हेर्ने हो भने शनिदेव यस राशिका शासक हुन् र यो वायु तत्व राशि हो। कुम्भ राशिमा शनिले शासित गर्छन्, शासन गर्छन्। यस कारक यसका ग्रह देवगुरु बृहस्पति हुनुहुन्छ। शनि यस राशिको प्रतिनिधि हुनुहुन्छ। शनि र शुक्र यस राशिका र विशेष गरेर बृहस्पति यस राशिका कारक हुन् र यस राशि गतिशील छ। कुम्भ राशिको लग्न बाधा हुन्छ र यसै गरी सूर्य चिन्ह चाहिँ बाधक हो र सूर्य रातो किताब अनुसार तपाईँको कुम्भ 11औं घरमा राखिएको छ र यसका कारणले शनिको स्थित घरहरू अष्ट दश छन् भनेदेखि तपाईँ मकर राशिको हुनुहुन्छ भने पनि यहाँ लाल किताब अनुसार तपाईँको केही सामान्य उपायहरू मैले बताउँदैछु र आज हामीले कुम्भ राशिको बारेमा बताउँदैछौँ। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने राशि स्वामी शनि हुन्। शनि खराब छन् भने, अशुभ छन् भने या तपाईँको दुर्भाग्य छ भने, अप्ठ्यारो परिस्थिति छ भने, जीवनमा कहिले पनि सफलता मिलेको छैन भने, शनि अशुभ छन् भने तपाईँले निम्न उपायहरू समाधानीपूर्वक अपनाएर आफ्नो भाग्य उदय बनाउन सक्नुहुन्छ, जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। र यही उपाय लिएर आएको छु मैले। विभिन्न तल मैले आज केही विशेष उपायहरू बताउने छु। तपाईँले ती उपायहरू अपनाएर एक मिनटमा तपाईँको भाग्य उदय हुन सक्छ र शनिको अशुभ प्रभावका कारण घर वा घरको कुनै पनि भागहरू भत्किन सक्छ र तपाईँको अशुभ प्रभावहरू रहन सक्छ। यदि शनि खराब छन् भने तपाईँको घरमा विभिन्न समस्याहरू आइराख्न सक्छ। घरमा ऋण वा झगडाको कारक बन्न सक्छ। शनि खराब छन् भने यसले घर विभिन्न कारणले, झगडाको कारणले घर बिक्री हुन सक्छ। शरीरको छिटो रौँहरू झर्ने, कपालहरू झर्ने, तालुहरू झर्ने हुन सक्छ, अचानक आगलागी हुन सक्छ र यी विभिन्न समस्याहरू हुन सक्छन् र पैसा सम्बन्धी कुनै रूपमा नष्ट हुँदै जान्छ, बाधाहरू अवरोधहरूको सामना गर्नुपर्छ। दाँत र आँखाको समस्या देखिन जान्छ र आँखाहरू कमजोर हुँदै जान्छन् शनिका कारणले। त्यस कारणले गर्दाखेरि जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, आजको भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ। कान दुइटै खोल्नुहोला।